हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। सो साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ ल, म पनि सन्चै छु। मलाई चाहिँ हल्का फुल्का रुवा लागिरहेको छ, तर पनि ठिकै छ। अलिअलि रुवा खोकी। अब चाहिँ यो मौसम पनि चेन्ज हुने बेला भयो, अलमोस्ट चिसो चाहिँ सकियो, अब गर्मी सुरु सुरु हुन लाग्यो। त्यही भएर यो मौसम चेन्जको कारणले पनि गर्दाखेरि होला मलाई चाहिँ हल्का हल्का रुगा लागिरहेछ, एकदम नाके खालको स्वर भइरहेछ। सो साथीहरू, यस्तै भइरहेको छ। हजुरहरूलाई कस्तो छ र सो हजुरहरूकोतिर मौसम कस्तो भइरहेको छ? हाम्रोतिर चाहिँ अहिले गर्मी स्टार्ट भयो, अब चाहिँ गर्मी सुरु हुन थाल्यो साथीहरू। सो आज चाहिँ म हजुरहरूको सामुने खानेकुराको रेसिपी लिएर आएको छु साथीहरू। सो आज चाहिँ म हजुरहरूलाई पाते च्याउको साँधेको रेसिपी कसरी बनाउने भनेर चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु साथीहरू। के कस्तो लाग्छ हेरेर कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। अब चाहिँ म हजुरहरूलाई पाते च्याउ कसरी साँध्ने र त्यसमा के के सामानहरू राख्नुपर्छ, कसरी बनाउनु पर्छ भनेर म पाते च्याउ साँधेर बनाउने रेसिपी देखाउन गइरहेको छु साथीहरू। साथीहरू, यो चाहिँ रहेको छ पाते च्याउ। यसलाई चाहिँ मैले यस्तो गरेर एकै खालको साइजमा चिरिरहेको छु। यस्तो गरेर च्याउलाई चाहिँ एकै खालको साइज बनाएर चिर्नुपर्ने हुन्छ। च्याउ चाहिँ यसपालि खासै राम्रो रहेन रहेछ, अलिक कलिलो कलिलो भएको भए चाहिँ राम्रो हुन्थ्यो। आज चाहिँ खासै राम्रो च्याउ चाहिँ परेको छैन, तैपनि यसलाई मिठो बनाएर चाहिँ खाने कोसिस गर्नेछु। यस्तो बनाएर साथीहरू एकै खालको बनाएर च्याउ पहिला हामीले चिर्नुपर्ने हुन्छ। मैले यहाँनिर च्याउ चाहिँ चिरिसकेको छु। अब चाहिँ मैले यहाँनिर उमालेको पानी राखिदिँदैछु। यसो गरेर यसलाई चाहिँ पानी राखेर 10 मिनट जति छोडिदिनु पर्ने हुन्छ। यो चाहिँ मैले यसमा पानी राखिसकेको छु साथी। पानी राखिसकेपछि यसमा चाहिँ थोरै नुन राखिदिनु पर्ने हुन्छ। नुन राखेर यसरी चलाएर यसो गरेपछि चाहिँ यसलाई यसरी छोपेर 10 मिनट जति चाहिँ छोडिदिनु पर्ने हुन्छ। अब चाहिँ मैले यो च्याउलाई भिजाउन राखेको पनि तातो पानी राखेको 10 मिनट जति भइसकेको छ। अब चाहिँ यसलाई मजाले निचर्नु पर्ने हुन्छ। यसरी सुक्खा बनाउने, यसमा भएको पानी सबै निचरेर यसलाई सुक्खा बनाउनु पर्ने हुन्छ। यसरी यो चाहिँ मैले निचरेर यस्तो सुक्खा बनाइसकेको छु। अब चाहिँ यसलाई बनाउनलाई सुरु गर्नुपर्ने हुन्छ साथीहरू। अब बनाउनलाई सुरु गरौँ है त। यहाँ चाहिँ मैले कराई बसालेको छु, ग्यास अन गरेँ। यहाँ कराई तातिसकेको छ। मैले चाहिँ यहाँनिर तेल राख्दैछु। अब हामीले यहाँनिर च्याउलाई फ्राई गर्नुपर्ने हुन्छ। सो मैले तेल राखिसकेको छु। तेल चाहिँ तातो भइसकेको छ। अब चाहिँ मैले यहाँनिर च्याउलाई फ्राई गर्न राखिदिन्छु। आधी आधी गरेर फ्राई गर्नुभएको भएर अहिले चाहिँ मैले यति राखेको छु। यसलाई चाहिँ हामीले राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। यो चाहिँ भयो, यतिको भएपछि चाहिँ यो हुन्छ। अब चाहिँ यसलाई निकालिदिनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म च्याउलाई सान्नको लागि चाहिने सामान रेडी गर्दैछु। यहाँनिर चाहिँ मैले 3टा गोलभेडा पोल्न राखेको छु। यो गोलभेडालाई चाहिँ पोल्नु पर्ने हुन्छ। यसरी पोल्यो भने चाहिँ एकदम राम्रो मिठो स्वाद आउँछ। बोइल गरेर राखेको भन्दा यसरी पोलेको चाहिँ एकदम राम्रो र मिठो खालको स्वाद आउने भएको भएर मैले यसलाई चाहिँ पोल्न राखेको छु। यो चाहिँ भइसकेको छ। मैले ग्यासको हिटलाई अफ गरिदिएँ। यो चाहिँ अब यतिको भयो, देखाउन खोजेँ। यस्तो हेर्नु होला, यसरी यो चाहिँ रेडी भइसकेको छ बनेर। अब चाहिँ यसलाई मैले बनाएर देखाउँछु है।
यहाँ चाहिँ साथीहरू मैले एउटा ओखल लिएको छु। यहाँनिर मैले यति टिमुर पनि राखेको छु। टिमुरले चाहिँ एकदमै स्वाद दिने भएको भएर टिमुरको स्वाद मिठो आउँछ, त्यही भएर मैले यहाँनिर टिमुर लिएको छु। टिमुरलाई चाहिँ मैले यसरी यो ओखलमा पिस्छु। अब चाहिँ साथीहरू अघि मैले पोलेर राखेको टमाटरलाई यहाँ राखिदिएको छु। यसरी हेर्नुहोला, टमाटरलाई चाहिँ अब म यहाँ ओखलमा थिचेर यसलाई मसिनो बनाउँछु। अब चाहिँ साथीहरू यहाँनिर के के राख्नुपर्छ म राख्न गइरहेको छु। स्वाद अनुसार नुन लिनुहोला, हजुरहरूलाई नुन कति चाहिन्छ। साथै यसमा खोर्सानी एड गर्नुहोला, कतिको पिरो खानुहुन्छ त्यही अनुसारले। हामीले चाहिँ पिरो अलि धेरै खाने भएको भएर मैले यहाँ खोर्सानी अलि धेरै नै लिएको छु। सो यो पछि चाहिँ यसमा चाहिँ अमिलो राख्नुपर्ने हुन्छ। हजुरहरूसँग यदि कागती छ भने कागती राख्नुहोला, मसँग चाहिँ कागती छैन, मसँग चाहिँ यो चुक अमिलो छ, यो मैले राखेको छु यसमा। यो पनि हजुरहरूलाई कति अमिलो लिनुहुन्छ, कति चाहिँ खान सक्नुहुन्छ त्यही अनुसारले गर्नुहोला। मैले चाहिँ यहाँनिर यति राखेको छु साथीहरू। र यसमा अब मेन कुरा भनेको चाहिँ यो मैले यहाँनिर रेडी गरिसकेको छु हरियो लसुनको पात। हरियो लसुनको पातले चाहिँ एकदम मिठो स्वाद आउने भएको भएर यो पनि मैले यहाँनिर राखेँ। धनियाँको भन्दा पनि यसमा चाहिँ हरियो लसुनको पातको चाहिँ एकदमै मिठो स्वाद आउँछ साथीहरू, त्यही भएर मैले हरियो लसुनको पात राखेको छु। र साथैमा अघि मैले यहाँनिर पोलेको टमाटरलाई चाहिँ यस्तो बनाइसकेको छु। यसको पेस्टलाई पनि यहाँनिर राखिदिनु पर्ने हुन्छ। मैले चाहिँ यसरी यहाँनिर राखिदिएको छु साथीहरू। अब चाहिँ हामी यसलाई झान्नको लागि रेडी गरौँ अनि एकैचोटि मोलेर म देखाउने छु साथीहरू। मैले यहाँनिर प्यान बसालेको छु, ग्यास अन गरेँ, यहाँ प्यान छ। प्यान चाहिँ तातिसकेको छ। मैले यहाँनिर तेल राख्दैछु झान्नको लागि। तेल चाहिँ तातिसकेको छ। मैले यहाँनिर यति मेथी राखिदिएको छु। यहाँनिर चाहिँ मैले थोरै बेसार यहाँनिर राखिदिएको छु। तातो तेल राख्दाखेरि चाहिँ त्यो बेसार पाक्ने हुन्छ, त्यही भएर मैले बेसारलाई चाहिँ त्यहाँ राखेको छु। अब चाहिँ यो तेललाई मैले यहाँ बेसारमाथि राखिदिन्छु। यो बेसार पनि यो तेल राखिदिइसकेपछि पाक्छ। हामीले राख्नुपर्ने सबै सामानहरू राखिसकेको छौँ। अब चाहिँ म यसलाई मोल्छु, उडेर कुद्यो त त्यता। यसरी यसलाई मजाले मोल्नु पर्ने हुन्छ। साथीहरू यो चाहिँ मोलेर मैले रेडी गरिसकेको छु। हेर्नु होला, यो चाहिँ यस्तो भएको छ, हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने भइसकेको छ साथीहरू। यतिको भएको छ। यो चाहिँ अब हामीले खानासँग खाँदा नि भयो, यतिकै चिउरासँग खाँदा पनि भयो र अब रोटीहरूसँग मनपर्ने रोटीहरूसँग जेसँग आफूलाई मनपर्छ त्यहीसँग यो खान सक्नुहुन्छ। साथीहरू आज चाहिँ मैले हजुरहरूको सामुने पाते च्याउलाई साँधेर कसरी बनाउन सकिन्छ भनेर मैले यसको रेसिपी राखिदिएको छु। I hope हजुरहरू सबैजनालाई मनपर्छ होला र हजुरहरूले पनि मैले बनाएको रेसिपी हेरेर यस्तै गरेर घरमा बनाएर सजिलैसँग बनाउन सकिन्छ साथीहरू। बनाएर खानुहोला, एकदम मिठो टेस्टी हुन्छ। सो साथीहरू हजुरहरूले पनि प्लिज एकचोटि अवश्य नै ट्राई गर्नुहोला। Thank you so much साथीहरू, मलाई हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, बाई बाई साथीहरू, सी you soon.